This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
नमस्कार, म कलाकार मुकुन्द मैनाली, भाबिको लेखान्तको रिष्टे। अनि यसलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोस् र सेयर पनि गर्न नबिर्सनुहोस् नि। कसले कुन देशबाट हेरिराख्नु भएको छ त्यो पनि खोलाउनुहोस् ल। म यति भन्न आएको, अहिले लागेँ है त।
कहिले पीरमा, कहिले जिरमा, कहिले जन्जिरमा, कहिले शिरमा, कहिले वीरमा, कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
के ठानेको छ त्यसले आफूले आफूलाई? मेरो छोरीको बिहे कोसँग गर्ने, कहिले गर्ने, मेरो छोरीको जीवनको फैसला गर्ने यो को हो? उसको बाउ जिउँदैछ त अहिलेसम्म, यसलाई के को चासो? हँ?
मेरो भनाइको मतलब त्यो होइन कि आमा, म त।
के म त? तैँले के भन्न खोजिया, के भनिस् भन्ने कुरो मैले सुनेको छैन। आफ्नै कानले सुनेको कुरो पनि गलत भनौँ म?
हुर्की बढेकी छोरी चेलीलाई धेरै माइतमा पनि राख्नुहुन्न क्या। मेरो माइती गाउँमा एउटा भाइ छ, मेरो आफ्नै पर्ने, धन सम्पत्ति भन्नुहुन्छ भने टन्नै छ। हामीले गौरीलाई त्यो केटासँग बिहे गराइदिन पायो भने त रानी बनाएर राख्छ, रानी।
हेर यमुना, तिमी यही घरमा बसेर मलाई नै समस्या पार्छौ भने तिमी यो घर छोडेर जाँदा पनि मलाई केही फरक पर्दैन।
जसरी पनि तैँले बिहे गर्नुपर्छ छोरी। बेलैमा तेरो घरबार बसोस् भन्ने तेरो यो बाउको चाहना छ।
मलाई त खोइ किन हो किन तिम्रो जोडी सुहाउला जस्तो लागेन मलाई। त्यत्तिकै त त्यसको अघिल्लो लोग्नेले पनि छोडेको होइन होला। केही कुरा त पक्कै छ होला है, विचार गर है बासु।
अहिले त्यसो भनेर कहाँ हुन्छ? मैले उता बिहेको कुरा चलाइसकेँ, समय मिलाएर तँलाई हेर्न आउँछु भनेका छन्।
बालाई के भयो कुन्नी, जबरजस्ती मेरो बिहे गर्नै पर्छ भन्नुहुन्छ। फेरि मैले बाको कुरा पनि टार्न सक्दिनँ। तर म अहिले बिहे गर्न चाहन्न।
पवित्रा दिदी, तपाईँलाई त रिठे दाइले गौरीको विवाह गर्नको लागि राम्रो केटा खोज्न पठाउनु भएको छ रे, हो र?
हो लक्ष्मी, अब रिठे बाबुले घरमै आएर गौरीको लागि एउटा राम्रो केटा खोज्नु पर्यो भन्नुभयो। अब म पनि अन्त किन खोज्नु त भनेर मेरो माइती गाउँमा एउटा भाइ थियो, उसैलाई कुरा चलाइदिएको छु। उसको पनि बिहे हुने कुरा चलिरहेको थियो, ठिक्क भयो।
ओहो दिदी, तपाईँको आफ्नै माइती भाइ भनेपछि त गौरीका त दिन पो फेरिने भयो त। बिचरा त्यो बासु गौरीको पछि पछि लाएर हिँड्थ्यो रे। अब त्यो गौरीलाई तपाईँको भाइले बिहे गरेपछि त त्यो बासुको त बिजोकै हुने भयो नि दिदी।
त्यो बासुको त कर्मै खोटो छ क्या लक्ष्मी। पहिलाको स्वास्नीले पनि लात हानेर पहिला गई, अब पहिला स्वास्नी लात हानेर गएर एक्लो परेको बासु अब गौरीको पछि लाएर बसिरहेको छ। अब त्यो गौरीले पनि मेरो भाइसँग बिहे गर्यो भने बिचरा त्यो सोझो बासु।
हो त नि पवित्रा दिदी, बासु त सोझा सिधा नै हुन् नि, तर के गर्नु, भाग्य त साह्रै खोटो रहेछ।
अनि पवित्रा दिदी, तपाईँको भाइ चाहिँ कहिले आउँछन् नि?
मैले कुरा गरिसकेँ, छिट्टै आउने कुरा छ, आउला नि। जाउँ।
ल ल जाऊ।
ल हेर त, केटाकेटी बेला लडेर लुगा मैल्याएर आउँथ्यो, आफूलाई रमाइलै लाग्थ्यो है। अब अहिले त गति र पति र यस्तो पारेर के भएको ए बासु त भन्न तँलाई अलिकति अप्ठ्यारो लाग्दैन, लाज लाग्दैन? आफ्नो इज्जतको ख्याल गर्नु पर्दैन बाबु? यत्रो मास्टर भइसक्यो मान्छे, दुनियाँले चाहिँ सम्मान गर्ने मान्छे। मास्टर भनेको त अनुशासित पो हुन्छ, आदर्श पो हुन्छ। तँलाई त्यो रिठ्या आँगना गरेर पछारिएर हेर यस्तो गति बनाएर आउँदा लाज भएन अलिकति? हे भगवान्, गाउँलेले देखे भए के भन्थ्यो होला? कहाँ रहन्थ्यो त इज्जत? के भएको क्या त? कसरी सम्झाउँ म भगवान्, मुख देखाएर हेर्न नि लाज मर्नु, केही बोल्दैन फेरि।
म बिना कारण गएको होइन क्या आमा। गौरीको बिहे गर्ने मनै छैन अरे। काकाले जबरजस्ती उसको बिहे गर्नै पर्छ भनेर लागि पर्नु भएको छ अरे। गाउँ समाजको नाताले म उसको शुभचिन्तक र साथी भएको नाताले पनि बिहे रोक्न सकिन्छ कि भनेर काकालाई सम्झाउन मात्रै गएको थिएँ। तर काकाले त्यस्तो गर्नुहुन्छ भनेर मैले सोचेको थिएन।
दुनियाँको ठेक्का तैँले नै ल्याछस्। अर्काकी छोरी त्यो उमेर पुगेकी जोसुकैसँग बिहे गरिदियोस्, उसलाई बिहे गर्न मन होस् नहोस् तँलाई के मतलब, तँलाई के सरोकार भन् त? दुनियाँको चासो लाग्छ तँलाई, दुनियाँको चिन्ता लाग्छ, दुनियाँको विषयमा तँलाई हात हाल्न मन लाग्छ, तर आफ्नै आमा, उसको मनमा के बितिराखेको छ, आमाले के चाहनुहुन्छ, कहिले तँलाई हेक्का हुँदैन है, ख्याल हुँदैन है बासु? त्यसरी अर्काले मेरो हुर्किएको छोरोलाई मङलङ्ग आँगना पछारिदिँदाखेरि मेरो मन कस्तो भयो होला, कति छिया छिया भयो होला, म कसरी सहेँ होला? तँलाई केही मतलब छैन होइन? हेर बासु, म तँलाई भन्दैछु, तँ यसरी अर्का विषयमा चासो लिएर घर घर गएर हस्तक्षेप गर्नु राम्रो होइन बाबु, राम्रो मानिँदैन, अरूले पनि राम्रो मान्दैन, म आफैलाई त राम्रो लागिरहेको छैन, जे हुन्छ हुन्दे, तँलाई के चासो? अनावश्यक कुरामा हात हालेर बेकार आफैलाई दुःख, छोडिदे यो सब कुरा। होइन किन केही नबोली घोसी मुन्टो लाएर बसिरह भने? यता हेर न, यता हेर, मेरो मुख हेर, यता हेर। हेर बासु, म फेरि पनि भन्दैछु तँलाई, आइन्दा तैँले त्यो गौरीको विषयलाई लिएर कहीँ कतै केही कुरा गर्दै हिँडिस् वा फेरि त्यसका आँगना गइस् भने नि तेरा लागि मभन्दा नराम्रो मान्छे अरू केही पनि हुँदैन नि। तँलाई आफ्नो स्वाभिमानको इज्जतको ख्याल छैन, केही छैन तँलाई? ए बाबा, तेरो त भएन रे ल, मेरो इज्जतको त ख्याल गर। मैले कसरी इज्जत जोगाएर चाहिँ नि स्वाभिमानीपूर्वक भएर बाँचेको, तँलाई हुर्काएको, अहिले आएर तैँले माटोमा मिलाइदिने। यसो गर्न पाउन्नस् बासु, ल मैले भनिदिएको छु तँलाई, सुध्री है सुध्री। ए मुना, यो बासुलाई खाजा चिया के छ खानिदेऊ, पानी छ के छ गाग्रीमा पानी पनि ल्याएर राख्नु है, म एकछिन यहाँ गाउँमा काम छ गएर आउँछु एकैछिन।
रमा, आज त हिजो काटेको जङ्गलभन्दा अलि पर जाने हो भने धेरै घाँस होला, त्यहीँ काटौँला ल।
हजुर। अँ नि दिदी, हुन्छ नि।
त्यतै जाउँ न। अनि दिदी, तपाईँलाई एउटा कुरा थाहा छ? बासु सरलाई त रिठे काकाले कठालो समातेर घरबाट बाहिर निकाले नि, किन होला?
ए हो र रमा, खै त्यो बासुलाई पनि बुढेसकालमा के बयस चढ्या होला के, ठपक्क नबसेर आफ्नै इज्जत जाने कुरा गर्छन् अनि कठालोमा समातेर निकालेका हुन् के।
हो र? त्यो बासुलाई नि के बुढेसकालमा तरुनीको पछि लाग्नु पर्यो होला, बेकारमा आफ्नो बेइज्जत गर्नलाई।
त्यो रिठे दाइले पनि राम्ररी नसम्झाएर किन कठालोमा समाएका होलान् फेरि।
दिदी पनि छोरीको पछि पछि लागेर घरसम्म पुग्दा को बाउ रिसाउँदैन त?
ए रमा, छोडिदेऊ पो अर्काका कुरा, त्यस्ताका कुरा के गर्नु। जाउँ बरु छिटो छिटो घाँस काटेर आऊ, फेरि घाँस लिएर आउँदा रात पर्छ, घर काम पनि गर्नुपर्छ।
जाउँ दिदी जाउँ।
मैले सबै कुरा बुझिसकेको छु, तिमीले मलाई बुझाइराख्नु पर्दैन। मेरो घरमा आएर मलाई नै बुझाउने तिमी को हो? अब म बुझाउँछु। उठ उठ।
यो बासुले त्यस्तो के अपराध गर्यो दाइ कि यसरी एउटा चाहिँ अपराधीलाई जस्तो गलहत्याएर यहाँ पछारिदिनु भयो?
तपाईँको छोरालाई सोध्नुहोस् न, के ठानेको छ त्यसले आफूले आफूलाई? मेरो छोरीको बिहे कोसँग गर्ने, कहिले गर्ने, मेरो छोरीको जीवनको फैसला गर्ने यो को हो? उसको बाउ जिउँदैछ त अहिलेसम्म, यसलाई के को चासो? हँ?
चिया लिनुहोस्। हजुरलाई रिठे काकाले गरेको व्यवहार र आमासँगको कुरा मैले सबै सुने। अब यो कुरा धेरै मनमा नलिनुहोस्। चिया सेलायो, चिया लिनुहोस्। मलाई थाहा छ हजुर गौरीको बिहे रोक्न खोज्दै हुनुहुन्छ। यदि हजुरको खुसी गौरीमा हो भने म आमासँग कुरा गरौँला। हजुर र गौरीको बिहे गराइदिनुहोस्, उहाँहरू एक अर्कालाई धेरै मन पराउनुहुन्छ भनेर म आमालाई भन्छु नि।
भयो यमुना, धेरै महान बन्नु पर्दैन। तिमीले यति भनिसकेपछि मैले तिमीलाई राम्रो मान्छु भन्ने ठानेको होले होइन?
हजुरले यो के भन्नुभएको? म त केवल हजुरको खुसी।
बस, मलाई राम्रोसँग थाहा छ। मसँग नजिक हुन र मलाई सहानुभूति दिनका लागि अनेक बहाना बनाइराख्नु पर्दैन। तिमी मेरो कुरा आमासँग गरेर आमा र मेरो वकिल बन्न नखोज।
हजुरले मलाई यति साह्रो गलत सोच्नु होला भनेर मैले सोचेको पनि थिइनँ।
भयो, धेरै स्पष्टीकरण दिइराख्नु पर्दैन। रोएको नाटक देखाएर मेरो मन पगाल्न नखोज। तिम्रो नाटक हेर्ने फुर्सद छैन मलाई।
जाने ठाउँ पनि कहीँ छैन। बासुजीको व्यवहार हेर्दा यो घरमा बस्न मन पनि लाग्दैन। फेरि आफ्नो आमाले भन्दा बढी माया गर्ने आमा हुनुहुन्छ। म के गरौँ?
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
Basu sir, मलाई माफ गरिदिनु। मेरो कारणले गर्दा हजुरलाई मेरो बाको व्यवहारबाट अपमानित हुनु पर्यो।
मेरो अपमानको चिन्ता नगर गौरी, म त केवल तिम्रो इच्छा विपरीत जुन गाँसिन लागेको सम्बन्धलाई रोक्न मात्रै चाहन्थेँ, तर तिम्रो बुवाले मेरो कुरै सुन्न चाहनु भएन। यदि तिम्रो बुवाले सुन्ने भए तिम्रो घरमा एकपटक गएर फेरि सम्झाउन चाहन्छु।
हुन्न बासु सर, अब केही हुन्न। बाको जिद्दीको अगाडि मेरो केही लागेन। बाले कि त मैले भनेको मान, होइन भने मेरो मरेको मुख हेर्नु पर्ला भनेर भन्नुहुन्छ। तपाईँ आफै भन्नु न, म कसरी आफ्नै बाको मृत्युको कारण भनौँ? मैले हार माने बासु सर। अब मैले बाले खोजेकै केटासँग बिहे गर्ने निर्णय गरेँ।
के भने कि गौरी, हाम्रो माया त सुरु हुनासाथ सकिने भयो त। गौरी, के तिमी उसँग खुसीका साथ जिन्दगी कटाउन सक्छौ त?
खुसी हुनलाई त मन चाहिन्छ बासु सर, मेरो मन त मरिसक्यो। अब यो शरीर बाले जसलाई सुम्पिनुहुन्छ उसैको हुनेछ। मेरो भाग्यमा हजुरको साथ लेखेको रहेन रहेछ। मलाई माफ गरिदिनु बासु सर, मलाई बिर्सिदिनु बासु सर। आजको यो भेट नै हाम्रो अन्तिम भेट हुनेछ।
गौरी, तँ यहाँ पो बसेकी छेस्? गाग्री लिएर पानी लिन हिँडेको मान्छे पानी लिएर खुरुक्क घरमा आएर यो मास्टरसँग यो जङ्गलमा के को तमासा?
काका सुन्नु न।
के सुन्नु पर्यो? घरबाट गलत त्यारेर निकाल्दा पनि मेरो छोरीको पछि लाग्न छोडिनस्? बाटो ढोकेर मेरो छोरीको पछि पछि लाएर मायाजालमा पार्न खोजेको होला छैन? अलिकति पनि लाज लाग्दैन तँलाई?
बासु सरको केही गल्ती छैन बा, म आफै आएकी हो।
चुप लाग छोरी, त पानी सानी लिनु पर्दैन, खुरुक्क गर हिँड, खुरुक्क गर हिँड। तेरो त हात खुट्टा भाँचेर घरमा थुपारेर राख्नुपर्छ तँलाई। हिँड हिँडिहाल, हिँड भनेको खुरुक्क हिँड।
हेलो, पानी खान मिल्छ होला?
अब धारामै आइसक्नु भयो, पानी खान मिलिहाल्छ नि, त खानुहोस्।
पानी त खान पाइने रहेछ, अब तपाईँकै हातले खान मिल्ला कि नमिल्ला भनेर त के भन्नु।
यो गाउँमा आउनुभएको नयाँ मान्छे जस्तै देखिनुहुन्छ। यसरी चिन्दै नचिनेको मान्छेलाई जिस्काउन लाज लाग्दैन? मलाई धेरै रिस नउठाउनु है, अहिले यो गग्रीले हानिदिउँला नि।
ए नहान नहान, पानी खान आएको मान्छे ज्यानै पो जान्छ कि क्या हो। आहा, कति मिठो पानी रहेछ। पानी सँगसँगै हजुर पनि त्यस्तै राम्री हुनुहुँदो रहेछ, तर रिस भने अलिकति कडा रहेछ। राम्री मान्छे रिसाउँदा झनै राम्री देखिने।
पानी खानुभयो होइन, अब आफ्नो बाटो लाग्नुहोस्।
बाफ्रे, कति कडा रिस। मौका मिले फेरि भेटौँला है।
ताइन तुइका मान्छेहरू दिमाग खाने मान्छे मात्रै आउँछन् होइन? यो गाउँमा पनि कस्ता कस्ता मान्छेहरू आउँछन् हो, जानवर जस्ता, चिन्नु नजान्ने मान्छेलाई अनेक थरी बोल्ने।
ए दिदी सन्चै हुनुहुन्छ?
ए मैना आयो, सन्चै त छ नि।
ए लसुन चलाउँदै हुनुहुँदैछ, राम्रो भएको छ है लसुन यसपालि।
अँ यसपालि यति फलेको राम्रै छ, त्यसलाई यसो बनाएर राखौँ भनेर। ल बस मैना।
त्यही त नि, गाँठा नि ठुल्ठुलै लागेछ नि।
अँ ठुलै फलेछ। के भयो, तपाईँ त निराश देखिनुहुन्छ नि।
होइन होइन, त्यस्तो केही होइन, ठिक छ।
बासुलाई त रिठेले गाली गरे रे भन्ने सुनेको थिएँ नि दिदी मैले। गौरीको पछि लाएर बासु बाबुलाई पनि घरमै किन जान परेको होला है? गौरीको लागि त पवित्रा दिदीले धनी केटो रोजी छन् अरे त, त्यही भएर गाउँको सोझो सिधा गरिब केटोलाई हेपेका होलान् नि रिठे दाइले।
के रे, गौरीको बिहे हुन लागेछ, पवित्राले केटो खोजी चाहिँ?
हो रे त, धनी पनि छ रे, आफ्नै माइती पर्ने रे, अनि समय मिलाएर कुरा गर्नलाई आउँदैछ रे भन्ने सुनेकी छु त मैले।
ए राम्रो, त्यही केटासँग बिहे होस् गौरीको।
त्यही केटासँग बिहे गरिदिने रे। बासु जस्तो केटालाई अपमान गर्ने त्यो रिठे दाइको ज्वाइँ कस्तो पर्दो रहेछ हामीले पनि त हेरौँला नि।
ए पवित्राको माइती खलक भनेपछि हुने खानी राम्रै त होला नि, राम्रै केटो परोस् गाउँकी छोरी बेटी। ल दिदी, म अहिले लागेँ है त।
ल ल मैना, कहिलेकाहीँ आउँदै गरे है,
हुन्छ हुन्छ दिदी, बाटो पर्दा तपाईँ पनि छिर्नु है दिदी।
म छिरिहाल्छु नि। कति न गौरीको बिहा हुँदैछ, पवित्राले केटो ल्याउँदैछ रे भनेको त खुसी भएर हतारिँदै गयो त यो मैना। पवित्राकोमा जाने हो कि जेसुकै गरोस्।
धेरै रोइराख्नु पर्दैन छोरी, तेरो यो आँसुले मेरो मन पग्लिन्छ भन्ठाने कि होलिस्? मेरो मन बदलिँदैन बुझिस्? मेरो यो निर्णयले तेरो जीवन सुखसँग कट्छ।
बा, हजुरले खोजेको मान्छे त म चिन्दिनँ, तर बिना प्रेमको जिन्दगी कसरी सुखले कट्छ?
प्रेम, प्रेमले पेट भरिन्छ अनि त्यो बासु जस्तो मान्छेले तेरो भविष्य बनाउँछ भन्ने सोचेकी छस्? संसारको कुनै पनि बाबुआमाले आफ्नो छोराछोरीको भविष्य बिग्रियोस् भनेर सोच्दैन। त किन कुरा बुझ्दिनस्? पढे लेखेकी छस्, राम्रोसँग सम्झी। अब योभन्दा म तँलाई के भन्नु र छोरी?
सपना सजाई रहर जगाई हरायो, पलभरमै खुसी पलभरमै पीडा दिलायो। किन यो दूरी कस्तो मजबुरी जानिन, बदलियो किन मन तिम्रो आज बुझिन।
पवित्र दिदी, पवित्र दिदी, खै ढोका त खुल्लै छ, बाहिरतिर हो कि? दिदी।
ए मैना पो आएकी रहेछन्।
हजुर
हेर न, काम गर्ने मान्छे कोही पाइएन, त्यही भएर म त माथि यसो कोठा सफा गर्दै थिएँ आफैले।
त्यही त,
बस न आऊ।
आजभोलि मान्छे पाउन नि गाह्रो छ भने।
त्यही भने
अनि यदि तपाईँले गौरीको लागि केटा खोज्नु भएको हो त?
हो मैना, मेरै माइती गाउँको भाइसँग कुरा चलेको छ।
ल यदि त्यो केटा राम्रो छ भने जसरी हुन्छ गौरीको बिहे चाहिँ गरिदिन पर्यो दिदी।
त्यस्तो भयो भने गजब हुन्छ। गौरीको राम्रो केटासँग बिहे भइदिए हुन्थ्यो भन्ने मेरो पनि इच्छा हो दिदी। कुरो के भने हाम्रो बासु गौरीको पछि लागेर हिँड्छ। गौरीको पछि लाग्दा लाग्दा त्यसले आफू को हुँ भन्ने समेत पनि बिर्सिसक्यो कि। आफ्नो जिम्मेवारी के हो, कर्तव्य के हो, राम्रो के नराम्रो के, त्यति मात्रै होइन, आफ्नो इज्जत र प्रतिष्ठाको समेत ख्याल नगरिकन त्यो त्यसको पछि लागिराखेको छ।
बिहे त लगभग पक्का नै भइसक्यो। रिठे बाबुले आफै वचन दिनुभएको हो। उता मेरो भाइ पनि तयार छ, आज भोलिमै आइपुग्छन् होला।
दिदी।
ओ देख्यौ त मैना, नाम लियो टुप्लुक्कै आइपुग्यो। आयो त यसको लामै रहेछ। ल बस बस बस, भाग्यमानी हुनु।
दिदी झर्छ।
अघि भने केटा उहाँ नै हो त दिदी?
हो मैना, उयो हो।
लायकको हुनुहुँदो रहेछ, जोडी पनि ठ्याक्क मिल्छ यो बाबुसँग त।
अनि मलाई मेरो दिदीको रोजाइ मन पर्यो। यिनै होइनन् त? मैले त उनको फोटो पनि खिचेर ल्याइसकेँ।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.